गेस्टहरू पनि निकै अब अलिक बेसी रहेछ।
सफर शुरू हो गई।
कहाँको सफर?
बिल्कुल, अब हम लोग
सेन्ट्रल मिलमा हान्नुपर्छ।
सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आजको भिडियो चाहिँ हेर्नुहोस्, मौसम बारिस दिल गार्डन गार्डन भन्ने जस्तै अरू जग्गा चाहिँ पाक्नु आँटेको छ, हाम्रो यो चाहिँ जग्गा चाहिँ त्यही भएर निस्किदिएको फेरि सिलगढी। आज चाहिँ सिलगढी भाइ मिरिक भएर आउनुपर्छ। के हो विजय, के हो? घन्टा 8 बजी सिलगढी पुग्नु आउँछ न, के यस्तो? जग लाग्ने जग्गा पनि छैन। टाढै छ, अब चाहिँ टप लाग्नुपर्छ। टायर पङ्चर भएर खत्तम भयो। झन् चाहिँ पानी रहेर चाहिँ टायर फेर्नु पाएन। म हिजो 8:30 बजी त पुग्नुपर्ने, अब म त पङ्खाबारीको रोड पनि अलिक साइको साइको लाग्दैछ कि, हेर्नुपर्छ चाहिँ रोड खुल्ला हुन्छ। केटाहरू सब त्यहाँ पुगिसक्यो। आज चाहिँ हाम्रो कति 7 गाडी छ भन्दैछ हो, 7 गाडीमा 6 गाडी तल छ, म खालि यहाँ छु। हुन म अस्ति यहाँको यस्तो छ हेर्नुहोस् है। म चाहिँ अब जङ्सन पुग्नु आँटेँ है, 8:30 टक्कै हुने, 8:20-25 भयो। केटाहरू सबै आइसक्यो भन्दै थियो। टायर पङ्चर भएर चाहिँ बिजोगै भयो। अब टायर पनि बनाउनु पाएको छैन। झन्डै केटाहरूले चाहिँ भन्दैछ हाम्रो भइहाल्छ, सँगै कुद्नुपर्छ नसुताउ भनेर, ठिकै टाइममा पुग्छ क्या हो। नम्बर पनि, सिरिज नम्बर पनि पाएँ, मेरो चाहिँ 2 नम्बर रहेछ हो। गेस्ट आएको छैन, आइपुगेछ, एक एकजना गरेर आउँदैछ। 2 नम्बर मेरो, प्रज्वलको यहाँ 7 नम्बर रहेछ। अब 2 नम्बर भएर हिँड्नुपर्छ। गर्दै गाडीमा बस्न थाल्यो। 1, 2, 3, 4, 5 नम्बर सिरिजसँग अलिकति चाहिँ आधा आधा गर्दै आउँदैछ। अब हामी सबैजना चाहिँ सँगै निस्किने। भाइ मिरिक भएर झर्नु भन्दै थियो, तर चढ्नु भन्दै थियो, मिरिकको बाटो बन्द भएर चाहिँ अब सिधै के भन्छ डाइरेक्टै जानुपर्ने। लोड हुन थाल्यो सामान, 10 त बजिसक्यो।
अभी आ रहा है, एयरपोर्ट से आएगा, बागडोगरा तो टाइम लगेगा थोड़ा।
एयरपोर्ट से आएगा ना गाड़ी?
देखिए, आप 2500 में
भैया, आप लोग अपना बात, इतना आप लोग खा पी रहे हैं, एंजॉय कर रहे हैं। भाई को अगर 500 नहीं दे के जाइएगा तो कैसे होगा?
3000 में आपको इनोवा हम लोग मना किया, आपके यहाँ मिलने के बाद हाँ।
इनोवा? 3000? 2500 में इनोवा?
हाँ, नहीं, 3000, 3000।
कहाँ इनोवा?
वहाँ पे बैठा हुआ बात हो चुका था, हमने मना कर
3000 माग न त, 500 राख, 25।
ओ भैया, 3200 दीजिएगा, 3200। नहीं, 3200 लास्ट आपके लिए। नहीं, नहीं, 3200 लगेगा, अगर देना है तो दीजिए। ना, ना, अब हम नहीं सकेंगे, जाइए। अब हम नहीं सकेंगे, 3200 रुपया लेंगे एक रेट।
अब यो पार्टीहरू चाहिँ दार्जिलिङ घुम्ने हो। लोड हुन थाल्यो हो, एक एकवटा गर्दै। पानी पर्ला जस्तो भयो त दिन त माथि।
ये गांव से आए हैं, उनका व्यवहार थोड़ा कुछ, आप कुछ उल्टा बोलेंगे, ये सुल्टा बोल देगा। और आप लोग भी थोड़ा सा उसी माइंड के रहते हैं, क्योंकि हम लोग यहाँ 25, हमारा 25वां टूर है ये, हमारा पहला नहीं, 25वां टूर है। तो होता क्या रास्ते में पता है, बात बात में कुछ बोल दिया, तो आपको सबसे बात नहीं करनी। यहाँ पे इंचार्ज है हमारा, है, सिर्फ एक व्यक्ति से आपको बात करनी है। मेरा जो टॉक होगा प्रांजल के साथ और यहाँ जो इंचार्ज है उनके साथ सेम होगा, दोनों मैच करेगा।
के भन्नु छ भाइ, भनिदिइहाल। आजको के अरे नम्बर 1 पाइलट।
आजको हाम्रो चुलबुल यहाँ है।
Number 1 pilot, number 2।
विवेक लामाले यहाँ अलिकति रिपोर्ट दिइरहेको छ यहाँ हाम्रो जङ्सन क्षेत्रको। आज चाहिँ हाम्रो गेस्ट चाहिँ एकदम हेल्थ सेन्टरपट्टिको हेल्थ एन्ड वेलनेस कोच, एकदम मोटोलाई पातला, पातलालाई मोटो बनाउने।
कन्ट्याक्ट गर्नु।
यो कार्यमा यो कन्ट्याक्ट नम्बर पनि छ यहाँनिर। सतीश कुमार, सतीश कुमारलाई कन्ट्याक्ट गर्नु होला एकदम हेल्थको बारेमा। र हामी यहाँ घुमाउनु लगिरहेको छौँ हाम्रो गेस्टहरूलाई। हाम्रो यहाँ चाहिँ लिडर।
लग्जरी गाड़ी इनोवा लगा हुआ है और लग्जरी गाड़ी के साथ लग्जरी वेकेशन करने वाले हैं। तो
देखिरहनु भएको छ, किप अपडेट चुलबुल टिभीमा आउँछ अब यो समाचारहरू।
रिपोर्टिङ टु।
यहाँ हाम्रो केटाहरू पनि छ, हाम्रो यहाँ सबै इनोभा कुदाउने चालकहरू है, पाइलटहरू।
भयो भयो भयो। हुँदैछ आज।
आज एकदमै हामी यहाँ एकदम ढिलो भइरहेको छौँ है। यहाँनिर एकदम हाम्रो गेस्टहरू पनि निकै अब अलिक बेसी रहेछ, एउटा गाडी पनि बढिहाल्यो हो। अन्त यहाँ गेस्ट अब ब्याक सिटमा नबस्ने भन्छ, घरि घरि के भन्छ, अन्त कहाँ कहाँ गएर एकदम अलिक ढिलो भइरहेको छ। तर हाम्रो गेस्टहरू चाहिँ एकदम जोसमा छ। अब हो, हामी दार्जिलिङ जानेछ, तर दार्जिलिङ जानुभन्दा अगाडि चाहिँ हामी एकदम रोहिणी पार्क घुम्दै है, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ रोहिणी पार्क कस्तो छ, माथि हनुमान टोकहरू, खरसाङ भ्यू पोइन्टहरू कस्तो छ, हाम्रो अब दार्जिलिङको एउटा खरसाङको एउटा ब्युटी हामी देखाउनेछौँ तपाईँहरूलाई है।
कन्टिन्यू बस्नुहोस् है।
हाम्रो यहाँ केटाहरू पनि हेरिहाल्नुहोस्, यहाँ हामी सब पाइलट, हामी चाहिँ गाडी कुदाउँदैन, हामी चाहिँ उडाउँछ
विथ क्यामेरा।
र हाम्रो प्रज्वललाई आजको टुरको बारेमा तपाईँलाई के दुई शब्द के भन्नु छ? हाम्रो यहाँ चाहिँ टुर लिडर के भन्नु छ? सो हाम्रो चुलबुल टिभीमा
मलाई एकदम ठिक छ, टुर एकदम अब सुरु हुन आँटेको छ हो। अब एकदम जानुपर्छ हामी आठ भाइ मिलेर खरसाङ साइटसिन गर्ने हो, गर्ने हो।
गर्ने
मिरिक क्यान्सल भइहाल्यो है।
मिरिक क्यान्सल भइहाल्यो, अब डल्लै खोला बगाइहालेछ हो।
मिरिकको पनि हामी है अपडेट त छैन, तर अब कसैले कसै न कसैले चाहिँ अपडेट दियोस् बाटोको के हो।
पहिलो निकालेको टोटोमा चढ्ने टुरिस्टहरू आएको रहेछ।
बिचरा।
नभन्नु नि त्यसो त, त्यो कट कट।
चाहिँ हामी निस्केको। बारिश होने वाला, देखिए मौसम, देखिए काला बादल आ चुका है।
तो सफर शुरू हो गई अब हम लोग, बिल्कुल अब हम लोग जर्नी की ओर चल रहे हैं।
कहाँ का सफर?
हम लोग काफी एक्साइटेड हैं।
आज दार्जिलिंग में खूब धमाका मचाने वाले हैं हम लोग, एंजॉय करने वाले हैं। और
मैं शांत भी हूँ।
यस, और हमारे साथ सीनियर सिटीजन बाबा काफी एंजॉय करने वाले हैं।
अच्छा, welcome to Darjeeling.
Go to Darjeeling, yes yes yes.
आज मैं सफल हो गया हूँ, आज सफल हो गया हूँ मैं।
आइपुग्यो सिमलबाडी होइन, रोहिणी जाने बाटो। यहाँ चाहिँ मेरो फर्स्ट नम्बर चाहिँ मेरो भएछ है, फर्स्ट चाहिँ मै भएछ हो। सब पम्पमा रहेछ। यहाँनिर चाहिँ एकछिन पर्खिँदा चाहिँ फोटो खिच्दैछ यहाँनिर। नम्बर 2 रहेको छ है, तर आज चाहिँ नम्बर 1 भएछु, फर्स्ट आइपुगेछु हो। केटाहरू सब पछाडि रहेछ। गेस्टहरू अब घुम्नु लागिरहेको छ एकछिन यताउता घुम्नु, गाडीमा बसेर बोरिङ हुन्छ मेरो। भोक पनि लाग्यो, 12 बजिसक्यो यार, बिहान 8 बजी भनेर चाहिँ बिहानै निस्केको। फेरि बिहान के प्रब्लम भयो भने टायर पङ्चर भयो एक त हो, टायर पनि बनाएको छैन। झन् केटाहरूको सब इनोभा इनोभा छ भनेर चाहिँ मैले टायर बनाएको छैन, केटाहरूले भइहाल्छ ग्रुपमा भनेको छ। र अहिले होटल ड्रप गरेर चाहिँ बनाइहाल्छ टायर। अन्त भोलि चाहिँ टाइगर साइट सिन रहेछ, प्लस रक गार्डन पनि छ भन्दैछ है। हेरौँ के हुन्छ। यो ट्रिप चाहिँ मलाई प्रज्वल साथीले दिएको हो। प्रज्वल हाम्रो जोरबङ्गलाको साथी। र यसमा चाहिँ के छ भने चाहिँ यो ग्रुपमा चाहिँ एउटा कमेडियन पनि छ, देख्नुभयो होला हाम्रो विवेक भाइ। विवेक भाइसँग चाहिँ टाइम पास मजा आउँछ क्या। उसँग दुईपल्ट भयो ग्रुप कुदेको। केटाहरू मिल्ने मिलेको छैन, ग्रुप कुद्नु मजा आउँछ नि त। एक ही साइड चलने में वो है ना, आगे ला पीछे जाके फिर कोई आगे आ रहे, आयो, बेटे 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 जल्दी बेटे।
चलो।
जो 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 जल्दी बेटे।
सब रहने दीजिए, मकई से हाथ मकई से सेटिंग है।
यहाँ पर जो है ना एगो चीज बड़ा अच्छा, पासिंग दे करके ही पास। हाँ, ये देखिए, घुसाइए,
आपको
लत देखिए, घूमिए, यहाँ पर फोटो वोटो खींचिए।
हामी कहाँ आइपुग्यो? सेकेन्ड
हामी अहिले यहाँ मिरिक पार्कमा, ए मिरिक जान्छ भनेर त खास रोहिणी पार्कमा आइपुगेको छौँ।
मिरिक?
यहाँ तपाईँले हाम्रो पुरानो एकदम यो रोपवे पनि देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ अब यो हटाइसक्यो है। पुरानो यो ब्रिटिसको जमानामा चाहिँ यो रोपवेबाट चाहिँ अब मान्छेको ट्रान्सपोर्टेसन चाहिँ होइन, सामानको ट्रान्सपोर्ट चाहिँ यहाँबाट हुन्थ्यो है। माथितिर यता माथिबाट यहाँ सामान ल्याउँदा त्यस्तोहरू चाहिँ यहाँ हुन्थ्यो। अन्त यहाँनिर अगाडि लेकहरू छ।
यहाँको डोरी चाहिँ कसले लगेछ हौ?
सिलगढीदेखि बेसी छैन, बेसी टाढो छैन, तपाईँहरू 1 घन्टामा पुग्नुहुन्छ। यहाँनिर आउनुहोस् होला, यहाँनिर घुम्नुहोस् होला।
बेसी सिजनमा पुग्दो रहेछ, गाडीको कान चाहिँ बिग्रेछ, कान चमक्दैछ, हावा पस्यो कि हो। अन्त यहाँनिर युपीको गाडी अन्त यहाँ खेपिदिँदैछ है, के भन्नु है, रोकटोक पनि छैन, भन्नु पनि के भन्नु।
तिनवटा गाडी चाहिँ बेसी
भन्दै अब गाडीको बारेमा केही भन्नु न तिमी त, अब मेरो आजको रिपोर्टर हो तिमी त, भनिदेऊ भनिदेऊ।
गाडी मात्रै होइन है, यो हाम्रो खाने भाँडा पनि हो है, हाम्रो भगवान् हो एउटा, हाम्रो गड, हामी भगवान् मान्छौँ गाडीलाई, विश्वकर्मा भगवान् हो।
विश्वकर्मा होइन, विश्वकर्मा हो।
यस्तै छ। अन्त यो हल्का अब यो रमाइलो गरेको यहाँनिर अब कति गेस्टहरू मात्रै घुमोस्, हामी ड्राइभरहरू पनि यसो रमाइलो गरौँ न कोही कोही बेला, कति स्टिङै मात्रै पक्रिनु, फोटो पनि हान्नु पऱ्यो नि कोही बेला गाडीको लागि होइन।
आएको हामी देख्छ कि हामी दुईजना त साह्रै टाढो भएन हामी। बाइकले घोडा तान्दैछ, बाइकले घोडा तान्छ, बाइकले।
बाइकले घोडा तान्छ यहाँ, अहिले जमाना त्यहाँ पुगिसक्यो अब।
पेट्रोल महँगो। ओ हाम्रो ब्रेक भन्नु कि लन्च भन्नु, ए ब्रेकफास्ट भन्नु कि लन्च भन्नु? अब
ओ जेपिटी
के गरेको भाइ त्यो राख्दैन लिप गोलीहरू त,
होइन, ऊ खोलेर खाँदैछ नि त।
ए उहाँ त हुँदैन अहिले फेरि।
यसले गर्दा मान्छे मर्नु सक्छ, यो पस्यो भने हेरेर खानु पर्यो यो फन भन्ने चाहिँ है सबैले, तर मिठो हुँदो रहेछ, दामी हुँदो रहेछ।
हेरेर खानु, हेरेर खानु हो।
सेन्ट्रल मिलमा हान्नुपर्छ।
हेरेर हेरेर
हजुर अझै एउटा आउनुपर्छ पर्क खाना त आयो पर्छ
आज एउटा
ल ल खाइ ल सुरु भयो ल ल।
हाल्दै लु।
मलाई पर्दैन एउटा त, एउटा पर्दैन।
ओ माथि चढेको छैन, के दामी देखेको प्र्याक्टिस नि हौ। मैले रोकाइ हुँदैन है। उहाँ हेर न क्या दामी देखेको,
हामी मान्छे
मैले हाम्रो दार्जिलिङको यो ब्युटी हो है, यहाँ यतिको ब्युटी छ। तर हाम्रो अब टुरिस्टले कति प्रायःले देख्दैन पनि, अब त्यो जाम देखेर त्यो दार्जिलिङ यस्तो त्यस्तो नभन्नु होला। दार्जिलिङ भनेपछि त्यो दार्जिलिङ मेन टाउन मात्रै होइन,
हेर्नुहोस् त्यो पनि बादल माथि है, हेर
दार्जिलिङ चाहिँ मेन टाउन मात्रै होइन, अरू प्रायः अरू जग्गा पनि छ। यो खरसाङ हो, यो खरसाङमा यो भ्यू पोइन्ट भयो, यहाँ गिद्धे डाँडा, त्यहाँ म्युजियम है, डाबिलहरू छ, त्यहाँ घुम्न सक्नुहुन्छ। मिरिकपट्टि जानुहोस्, मिरिकपट्टि घुम्न सक्नुहुन्छ। त्यो दार्जिलिङको एउटा दार्जिलिङ टाउन मात्रै हेरेर चाहिँ त्यो नराम्रो चाहिँ नसोच्नु क्या, त्यो जाम मात्रै हुन्छ, उयो जज चाहिँ गर्नु भएन नि त।
उयो जज नगर्नु होइन।
Don't जज बाई it's cover भन्छ नि होइन, बुक बाई it's cover.
यहाँ ब्युटी हेर्नु होइन, यहाँ ब्युटी बादल माथि होइन, बादल उडिरहेको छ होइन, बादललाई उडेको हामीले हेरिरहेको छ आफ्नो आँखाले। अब यो बादलमाथि विवेक उड्न आँटेको छ। र रिपोर्टर चाहिँ हामी कहाँ आइपुग्यो यसो भनिदिनुहोस् न। साइड दिन्छ साइड
हनुमान टोकमा,
चाहिँ उयो पछाडि आएको न, उसको पछाडि हुँदैन।
हनुमान टोक आइपुगिसकेको छौँ है। उहाँको
अन्त त्यहीँबाट जानु भने होइन कि?
यहाँबाट त कहाँ जाम हुन्छ नि अन्त।
अनि राख न, सबैजना कसलाई फर्काएको छ त, घुमायो अहिले घुमाउन सँगै भइगयो त। किन यहाँ अहिले जाम गरिबस्छ हावामा? भाइ भाइ आउन यहाँ। यहाँनिर चाहिँ वेदर क्लियर भयो भने चाहिँ सेट्टिस देख्छ कि, तर अहिले चाहिँ के भयो, धुम्मले गर्दा केही देखेको छैन हो। हेर्न सक्नुहुन्छ है, यहाँबाट चाहिँ खरसाङको भ्यू चाहिँ अप्पर दामी देख्छ नि। अब कुनै दिन अब क्लियर भएको बेलामा आएको बेलामा चाहिँ होइन बनाउँछु यो भिडियो।
ए फोटो खिच्ला भनेको त।
खिचिदिइरहेको छ त, खिचिदिनु।
फोटो यस्तो गर्दा खिच्नु है, उयो रकेट उठेको जस्तो देख्छ नि तर है यो है।
रकेटहरू धुवाँ फ्याँकेको जस्तो देख्छ त खरसाङको टावर चाहिँ।
ल अलिक अब यो अलिक अँध्यारो हुँदै गयो भने त्यहाँ देख्छ नि त्यो रातो बत्ती बल्दै यो टुप्पोको।
अहिले क्लियर भयो भने चाहिँ सेट्टिस देख्छ नि, सेट्टिस आइदिन्छ नि भ्यू। अँ हाम्रो चाहिँ खरसाङमा रकेट उठ्दैछ होइन भाइ, भनिदेऊ।
त्यो रकेट अब सानोतिनो रकेट इन्डियन मुस्लिम जतिकै हो हामीले त अब।
देख्यो नि त साथी कि एमए प्रधान कस्तो हुन्छ भनेर, एमए प्रधान कस्तो गरेको हो, बेइज्जत भएर निस्किनु पर्यो।
र हामी चाहिँ अब खरसाङबाट तलबाट जाउँ भने चाहिँ यसो हामीले गुगल म्याप हेर्दा चाहिँ रातै भइरहेको थियो खरसाङ हो। त्यही भएर चाहिँ हामी अब माथिल्लोबाट जानेछ है। माथिल्लोबाट चाहिँ सिधै दिलाराम निस्किन्छ नि त। त्यही कारण सबैजना डिसाइड गऱ्यो, हामी सबैजना माथिबाट जाउँ भनेर, तल जाममा को फसिबस्छ भनेर चाहिँ हामी सबैजना निस्क्यो माथिल्लो बाटो। माथिल्लो बाटो चाहिँ त्यो तल दिलाराम पुग्ने बेलामा चाहिँ साह्रै अप्ठ्यारो छ नि त। हेर्नुहोस् फगी पनि सुरु भइहाल्यो है, हेर्दा हेर्दै हो ड्याममै भइहाल्यो। फेरि यो बाटो फगी लाग्यो भने त्यस्तो साह्रो पर्छ कि त्यो धुप्पीले गर्दा बाइक लडेछ, ल चिप्लेछ बाइक। यस्तो पानी झरीमा स्पिड कुदाउँछ केटाहरूले, उठाउँदैछ बाइक, हेर्नु सक्नुहुन्छ हो। अब यो ओह्रालो चाहिँ यस्तो घिनलाग्दो बाटो छ कि गाडी ठोकिन्छ भने चाहिँ केटा सबै जोगाउँदै जाँदैछ बिस्तारै बिस्तारो। यो ओह्रालो चाहिँ खत्तम छैन, अब तेर्सोसम्म चाहिँ दामी नै छ बाटो हो। यो ओह्रालो चाहिँ सिधै दिलाराम निस्किन्छ नि त। यो बाटो चाहिँ जाममा फस्ने डर छ नि हामीलाई हो, त्यही भएर। जामको बारेमा पनि केही भनिदेऊ, जामको बारेमा पनि केही भनिदेऊ। हाम्रो यहाँ विवेक भाइ चाहिँ यस्तो जोसिलो छ कि कहाँ गयो? यस्तो जोसिलो केटा चाहिँ मैले कसम देखेको छुइनँ जिन्दगीमा। भनिदेऊ भाइ, यस्तो जोसिलो केटा के म यत्तिको हुनुहुन्छ नि केटा भयो।
अब यो पानी रहेपछि सफा हुन्छ नि गाडी।
के स्याम्पू दलेको?
नत्र पानी रहेपछि देख्छ भने लेत्रै लेत्रै देख्छ।
स्याम्पू दलेको राम्रो भएन नि त, अलिकति खालि त हामीलाई पऱ्यो।
अब झन् है खै सिजन खतम भयो भनेर अलिक जाम हुँदैन होला भन्नु।
अनि रेट घटाउनु हुँदैन रहेछ भाइ हामीले अहिले नै। हौ
राति त के को जाम भन्दा यो
रेट घटाउनु हुँदैन रहेछ हामीले, अक्सिजन रेट घट्दैछ कि हुँदैन यो पोसाएन हामीलाई अब भन्नुपर्छ अब है। सिजन तुऱ्यो नि रेट घट्यो के भन्नु अब है। घर पुग्दा 8 त के 8 त यहीँ बज्न आँटेछ नि।
त्यही माथि फेरि भोलि टाइगर हिल हो।
अँ नि नजानु नि टाइगर त है,
कहाँ सुत्नु, कहिले सुत्नु हामी?
यिनीहरू जाँदैन होला हौ।
ये सामने
सफर कैसा रहा बोल दीजिए।
जबरदस्त जबरदस्त सफर हम लोग।
सुबह को निकला शाम को आया।
यस,
सुबह 8 बजे निकला, रात को 8 बजे।
उस बार इतना नहीं टाइम लगा।
जी नहीं, आज तो घूमते घूमते आया ना।
अगला बार आए थे ना तो
नहीं सीधा आया होगा आप लोग।
पहले मिरिक से चले आए थे
इससे ज्यादा घूमे भी घूमबो किए थे तो।
जल्दी जल्दी किया होगा ना, गाड़ी में जल्दी बैठा हुआ था उस टाइम।
और मौसम भी सपोर्ट कर रहा था।
नहीं नहीं, उस टाइम आप जल्दी बैठा होगा। आज तो 11 बजे बैठा था।
हाँ, तो पिछले बार ना 7 बजे निकल गए।
वही तो, इस बार 11 बजे बैठा है। 7 बजे निकले हम लोग पहले पहुंचा था।
7 बजे हम लोग।
पानी चाहिँ हेभी परेर चाहिँ आइपुग्यो। बिहान चाहिँ टाइगलहरू फेरि अब कसै कसैको दग्दी हुन्छ अब घरमा है। जिउ
भन्नु
उयो लगाएर जाऊ, त्यो भोलिनहरू भन्छ नि मुभ जस्तै स्प्रे, त्यो लैजाऊ, दुख्यो भने।
एउटाले पेन किलर दिन्छु भनेर खिचिरहेको भने
खै टिम लिडर चाहिँ कहाँ छ? भेटिहाल्नुहुन्छ टिम लिडरलाई? टिम लिडर चाहिँ कहाँ छ हौ है? भोलिको सोधिहाल्नुहोस् नि टाइगर के गर्छ यस्तो मौसममा त नजाए भन्नुहोस् हौ। मैले त भने त, मैले नजाए भनेको छु। मेरो गाडीकोले त मना गरेको छ।
आजको हालत के भयो?
आज के यस्तो छ हाम्रो दार्जिलिङको जाम जाम जाम। ब्रेड चाहिँ ल्याउनु बिर्सेछ नभए चाहिँ।
जस्तो मान्छे त्यस्तै पपाई। ए हो र, अपकमिङ पप यस्तो पप कहाँ हो पप यस्तो बेला भाइ त्यहाँबाट र भनेपछि ड्राइभरको लागि पैसा थुपार्दै गर।
उयो यस्तो फुटाएर लगाएको त, यस्तो उयो स्टाइल यो ब्रेक लाइट।
होइन, सोरुममा गाडी बेच्ने रहेछ देख्दैस्। कितना क्या गाडी सोरुममा गाडी बेच्ने रहेछ देख्दैस् होइन?
त्यही त
7.5 lakhs only. Finance पनि तपाईँले गर्नु सक्नुहुन्छ, यहाँ पनि हुन्छ सजिलोसँगले।
मोडल कतिको भनिदिइहाल मोडल।
मोडल 2014 मोडल है।
अनर कहाँको?
अनर हाम्रो घुमपट्टिको। उहाँ चाहिँ अनर मात्रै कवि पनि हुनुहुन्छ, उहाँले कविता पनि लेख्छ।
इनोभाको बारेमा के छ कविता?
जन्म भयो मेरो जापान।
भोलि टाइगल आउनु परोस्। जाऊ ल बाई। ल ल निस्किनको निस्किनको हँ?
निक्ले म ल।
ल भोलि भेटौँ त्यसो। भोलि टाइगल के भयो अन्त? म त नहेर न हौ त्यसरी। हामी निस्केको सबैजना, केटाहरू सबजना एक एकजना गरेर निस्किँदैछ हो। अब भोलि बिहान टाइगल जान्छ अरे। हामीले जति सक्दो पानी पर्दैछ नजा भनेको जान्छ जान्छ भन्दैछ हो। बिहान चाहिँ 3 नै बजी आइपुग्नु पर्ने छ। अब गएर जस्तो ढल्यो 1 घन्टा 2-3 घन्टा चाहिँ सुत्न सुता हुनेछ हो। हेरौँ अब टाइगल गएर चाहिँ अब छिटै रक गार्डन पनि भन्दैछ। र आजको भिडियो यहीँ इन्ड गर्छु है। हेरिदिनु भएको धन्यवाद। लाइक कमेन्ट गर्न नबिर्सिदिनुहोस्। Bye bye.